जय हिन्द, जय भारत, वन्दे मातरम। फेरि हजुरहरूको अगाडि आएँ र आज म एउटा यस्तो मुद्दा लिएर आएको छु। त्यो के हो भन्दाखेरि तपाईँहरूले सुनिराख्नु भएको छ, हिजो आज दार्जिलिङ सिक्किमको एउटा राजनीतिक एउटा विषय जुन सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा र त्यो विषयमा म हजुरहरू प्रति राख्नेछु र हजुरहरूलाई राम्रो लागेमा हजुरहरूले like, comment, share, subscribe, follow गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। र मुद्दा के हो भन्दाखेरि म पहिले तपाईँहरूलाई एउटा कहानी भन्न चाहन्छु। त्यो कहानी एउटा मैले नै एउटा काल्पनिक गरेको कहानी हो, सुन्नुहोस्। एउटा मान्छेले एउटा फलको रुख रोप्यो, एउटा बाटोमा रोप्यो है, उबड खाबड, जमिन राम्रो पनि छैन, कस्तो छ के छ, एकदम त्यो खेती नहुने जमिनमा एउटा कोसिस गर्यो उसले, के अरे एउटा रुख फलको रुख रोप्ने, सपोज एउटा अम्बकको रुख। त्यो कति कोही बेला बाढ आयो, बाढले लग्यो, कोही पहिरो आयो, पहिरो पनि ले लग्यो, हुरी बतास आयो, कहिले हाँगा भाँच्यो, कोही बेला मान्छेले काटिदिए, कोही बेला मुना त्यो पलाउँदै गरेको मुना टिपिदिए। त्यसो गर्दै गर्दै त्यो रुख एक दिन ठुलो भयो। त्यो रुख ठुलो भएर के गर्यो, त्यसले फल दिनु थाल्यो अनि फल लाग्यो, अनि फल राम्रो फल लाग्यो। त्यो फल लाग्दाखेरि अब अलिक माथि अब मान्छेले नभेट्नेको हिसाबले अब अम्बकको बोट ठुलै पनि हुन्छ होइन, त्यो ठुलो भएर। अन्त त्यो फल लागेपछि चाहिँ अब फल खानुलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ धैर्य गर्नु पर्यो नि। अनि कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको एउटा अब निकै माथि छ भने रुखमा चढ्नु पर्यो, रुखमा चढेर बिस्तारै बिस्तारै जानु पर्यो। अनि फल खाँदा चाहिँ अब कुहिएको फल त कसैले खाँदैन, अनि पाकेको फल पनि निकै त्यो गिलिक्कै भइहाल्छ। त्यसले गर्दाखेरि अब कटमेरोमै भन्दा अलिकति बेसी पाकेको भनौँ न, गिलो गिलो त्यो गिलिक्कै नहुने हिसाबको फल खानु मिठो मजा आउँछ है। अनि अब बेसी पाक्यो भने फेरि के हुन्छ, कुहिँदै जान्छ। र त्यो फल अब कुहिएको फल पनि के हुन्छ, झार्दाखेरि अलिकति हावा यताउता हलाउँदा झरिहाल्छ। पाकेको फल पनि छिट्टै झर्छ है। र त पाक्नुभन्दा अगाडि नै हामीले त्यसलाई खाने कोसिस गऱ्यौँ भने, निकै पाक्नुभन्दा अगाडि खाने कोसिस गऱ्यौँ भने त्यो फल स्वादिष्ट पनि हुन्छ, आफ्नो जिउमा पनि लाग्छ। त्यसले के आफूलाई केही एउटा हेल्थको केही कुरा दिन्छ हामीलाई, जुन हामीले भिटामिन मिनरल्सहरू जति भन्छौँ, यस्तो कुराहरू गर्छौँ, त्यो पाउने जुन अम्बकबाट पाउँछौँ हामी, त्यो पाउँछौँ भिटामिन। अब जब फल खाने बेला भयो, ठिक्कै भयो, एकदम कटमिरोबाट टक्कै कटमिरो चाहिँ छिप्पियो। अब त्यसलाई झार्नु त्यति सजिलो हुँदैन नि, हल्लाउँदा झर्दैन नि त्यो होइन। र त्यसलाई चाहिँ अब के गर्नुभयो, के भयो भने एक दुईजनाले डन्ठाले हिर्काउन थाले। आज हिर्काए चोट लाग्यो, भोलि हिर्काए चोट लाग्यो। अनि पर्सितिरसम्ममा चाहिँ एउटाले निकै अब यो नझर्ने रहेछ भनेर त्यही मान्छेले एक दुई खेप ट्राई गर्यो, एक दुई दिन लगाएर, अनि त्यो नहुने रहेछ भनेर उसले के गर्यो भने त्यो फललाई मजाले झटारो हिर्काउँदाखेरि त्यो झटारोले पनि त्यो फललाई भेट्यो, त्यो फल पनि मतलब फुट्यो। फुटेर आधी रुखमै रह्यो, आधी फुटेर झटारोसँगै गएर कहीँ ढुङ्गामा बजारियो। बजारेपछि त्यो त्यहाँ पनि बजारेपछि कोही फुट्यो त धुलो पिठो भयो। अब त्यो उठाएर भुइँतिर लाग्यो, कोही हिलोतिर पस्यो, त्यो उठाएर खाने सम्भव त भएन। त्यो फल त्यतिखेरै त्यतिकै गयो। र यही सन्दर्भमा अब आज तपाईँहरूले के गर्नुहुँदैछ भने हाम्रो दार्जिलिङका जो अग्रज हुनुहुन्छ, जो राष्ट्रिय गोर्खाका कङ्ग्रेसका अध्यक्ष श्री भरत डोङज्यूले चाहिँ र उहाँको सहयोगी उहाँको टिमले अहिले जुन दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा उठाउनु भयो नि, यसमा हेर्नुहोस् है, तपाईँहरूको मेन मुद्दा, दार्जिलिङको मेन मुद्दा के थियो? गोर्खाल्यान्ड थियो। गोर्खाल्यान्ड किन जरुरत थियो भन्दाखेरि एउटा गोर्खालीहरूको चिनारी हुनुपर्छ हाम्रो भारतमा पनि। हामी बाहिरबाट आएका होइनौँ, हामी भारतको सच्चा खाँटी नागरिक हो। हामीले देशको लागि भयङ्कर कुर्बान गरेका छौँ, आफ्नो ज्यान दिएका छौँ देशको आजादीको लागि, इमान्दारीसँग हामीले देशको रक्षा गरेका छौँ, अरू काम गरेका छौँ भनेर हामीले एउटा हामी त्यस्ता व्यक्ति हौँ। तर एउटा दार्जिलिङको जुन एउटा मुद्दा थियो गोर्खाल्यान्ड, र गोर्खाल्यान्डको मुद्दालाई आज तपाईँहरूले छोडेर आज तपाईँहरू भट्केर अर्कोपट्टि लाग्नुभयो। र सिधै यसमा तपाईँहरूले के गर्नुभयो भने जसले जसले गोर्खाल्यान्डको आन्दोलनको लागि आहुति दिनुभयो, बलिदान दिनुभयो, जसको घर नै बिग्रियो, बिल्ली बाट भयो, कोही जेलमा जानु पर्यो, जेलमा गएर ती छड्नु पर्यो, कसैले यादै गरेन, त्यस्तो भएर गर्दा पनि दार्जिलिङको मुद्दा सकिएको थिएन र सकिनु पनि हुने थिएन। किनभने 1000-1500 जना जो व्यक्तिहरू हुनुहुन्थ्यो, हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू, उहाँहरूले ज्यान दिनुभयो, आहुति दिनुभयो, आफ्नो कुर्बान गर्नुभयो, आफ्नो बलिदान त्याग दिनुभयो उहाँहरूले। र कति जङ्गलमा बस्नु पर्यो, कति छोरीचेलीको बेइज्जती भयो होला त्यतिखेर, कतिखेर लुटपाट भयो, कतिलाई कुटेर मारे, कतिलाई माटोमा जिउँदै गाड्दे, त्यस्ता घटनाहरू पनि भएको हो। यो 1986को जुन आन्दोलन भयो दार्जिलिङमा, जो हाम्रो स्वर्गीय सुभाष घिसिङ महोदयले दार्जिलिङ हुनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ हाम्रो भन्ने उहाँले एउटा सोच लिएर आउनुभएको थियो। त्यो सोच उहाँले त्यसै लिएर आउनुभएको थिएन। तर अब यो कुरा कहाँ पर अब अप्ठ्यारो पऱ्यो भने अहिले हामीलाई एउटा भारतमा गोर्खाल्यान्ड भनेर एउटा चिनारी चाहिएको थियो र गोर्खाल्यान्ड भएपछि के हुन्थ्यो भने सबै गोर्खालीको एउटा गोर्खाली चाहिँ भारत देशकै नागरिक रहेछ, गोर्खाल्यान्ड छ भन्ने आउने पिँढीहरूले पढ्दै जान्थे र आफूलाई एउटा गर्व महसुस गर्थे आउने पिँढीहरूले। तर आज तपाईँहरूले त्यो गोर्खाल्यान्डको मुद्दालाई नै सकिदिनु भयो र यता दार्जिलिङ एकीकरणको मुद्दामा ल्याउनु भयो र कसैलाई आफ्नो स्वार्थको कारण होला, कसैलाई के होला, तर म तपाईँहरूलाई भन्नु चाहन्छु, दार्जिलिङवासीलाई भन्नु चाहन्छु, दार्जिलिङका दिदीभाइ दाजुभाइ दिदीबहिनी आमा बाउलाई भन्नु चाहन्छु कि गोर्खाल्यान्ड मुद्दा भनेको चाहिँ एउटा हाम्रो एउटा इज्जत, एउटा गोर्खाली एउटा नेपालीको एउटा इज्जतको कुरा थियो। र गोर्खाल्यान्डको मुद्दा हुँदाखेरि चाहिँ सारा विश्वमा जति पनि गोर्खालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा गर्व लागेको थियो कि एक दिन भारतमा पनि गोर्खाल्यान्ड हुन्छ भनेर। र त्यो गोर्खाल्यान्डको प्रयास हुँदा हुँदै हुँदा हुँदै आज टक्कै तपाईँहरू भड्किनु भयो। अब आज के भयो भन्दाखेरि तपाईँहरूलाई लुज देखियो, अब लुज देखियो। यो गोर्खाल्यान्डको आन्दोलनको लागि सपोर्ट सिक्किमका भूतपूर्व मुख्यमन्त्रीदेखि लिएर सिक्किमका अग्रजहरूदेखि लिएर विद्वानहरूदेखि लिएर उहाँहरूले पनि सपोर्ट गरेकै हो। तर अब सिक्किम त दार्जिलिङ के अरे गोर्खाल्यान्ड हुनु सक्दैन, नेपाली ल्यान्ड हुनु सक्दैन, तर दार्जिलिङको एउटा बाँचेको थियो नि एउटा कि आउने दिनमा केही हुन्छ भन्ने एउटा आशा थियो सबैलाई। अनि अहिले भारतमा यस्तो राम्रो सरकार हुनुहुन्छ, महोदय हाम्रो माननीय महोदय प्रधानमन्त्री नरेन्द्र मोदीजी हुनुहुन्छ, साथै दार्जिलिङका सांसद पनि राजु बिष्ट, श्री राजु बिष्टजी हुनुहुन्छ, उहाँ पनि भाजपाबाट हुनुहुन्छ र तपाईँहरूलाई सजिलो पनि थियो र यस्तो राम्रो सरकार बनिएको थियो, भारतमा बनेको छ र तपाईँहरूले त्यो आफ्नो मुद्दा चाहिँ भारत सरकारलाई राख्नुहोस् न। तपाईँहरूले ब्रिटिसमा जानु भन्नुहुन्छ, ब्रिटिस त अब हामीसँग त्यो टच छैन नि, उनीहरूले हाम्रो देश छोडेर कहिले गइसकेको, 1947मै गइसकेको हो नि त होइन। र त्यहाँदेखि यता भारतको त संविधान बन्यो, आफ्नो संविधान बनायो भारतले, आफ्नो देशको जति पनि छ क्षेत्र छ, जे छ जस्तो छ, अब क्षेत्रदेखि लिएर बाँडेर सबै कुरो मिलाइसकेको कुरा हो नि त होइन। र दार्जिलिङ मुद्दालाई, गोर्खाल्यान्ड मुद्दालाई छोडेर अब यताको मुद्दा गर्नु भनेको चाहिँ त्यो आन्दोलनमा जति पनि शहीद भए, कुर्बान भए, उहाँहरूलाई को आत्मालाई रुवाउनु है। अनि उहाँहरूको कति आत्माले त्यतिखेर राम्रोसँग क्रियाक्रम भएन होला, उहाँहरूको आत्मा भड्किरहेको होला, त्यो आत्माले आज गोर्खाल्यान्ड पायो भने चाहिँ त्यो आत्मालाई पनि शान्ति हुन्छ जस्तो लाग्छ मलाई होइन। र मैले यो अब तपाईँले भन्नुहुन्छ होला यो मान्छेलाई यो को हो को, यो केही न कामको मान्छे, यो केही नै होइन, यसले कसरी यस्तो कुरा दार्जिलिङसँग गर्दैछ भन्दाखेरि तपाईँहरूले मेन मुद्दामा भड्किनु भयो। र मैले धेरै अहिले सुने यो सामाजिक सञ्जालमा कि दार्जिलिङको मुद्दा यसरी उठिरहेको छ, गोर्खाल्यान्डको के अरे दार्जिलिङ सिक्किम एकीकरणको भन्ने। तर दार्जिलिङको मुद्दा चाहिँ यो थिएन, खास चाहिँ गोर्खाल्यान्ड थियो, अहिलेसम्म चलिरहेको थियो। तर कहाँबाट आएर आज आएर चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा आयो। र हेर्नुहोस्, दार्जिलिङको मुद्दा हो गोर्खाल्यान्ड, र गोर्खाल्यान्डपट्टि तपाईँहरू लाग्नुहोस् न। आज भएन, भोलि भएन, पर्सि भएन, यो त अन्तिममा पुगिसकेको छ नि कुराहरू। तपाईँहरूले राम्रोसँग भारत सरकारलाई गएर भन्नुभयो भने सायद यो पोसिबल छ, इम्पोसिबल त छैन केही पनि होइन। र तपाईँहरूले आज यो सिक्किम एकीकरणको, दार्जिलिङ एकीकरणको कुरा ल्याएर त्यो मुद्दा उता तपाईँहरूले एकदम खाल्टामा हालिदिनु भयो गोर्खाल्यान्डको मुद्दा। र हेर्नुहोस्, अनि सामाजिक सञ्जालमा धेरैले बोल्नुभयो, भन्नुभयो, तर यो कुरा कसैले राख्नु भएको जस्तो लागेन मलाई। दार्जिलिङ गोर्खाल्यान्ड हुनु भनेको चाहिँ विश्वभरिको गोर्खाली नेपालीको एउटा शिर उच्चा हुनु हो। त्यसमा हामी पनि नेपाली कम्युनिटीबाटै हो, तर हाम्रो सिक्किमको जुन पहिले सिक्किम 1975मा विलय हुँदाखेरि सिक्किमको कानुन अलग्गै बनाएर यहाँको हाम्रो देश थियौँ, हामीले त देश दिएर हामीले एउटा राज्य पायौँ र 371 एफको जुन एउटा एक्ट थियो त्यसको छ, त्यो एक्टको मुताबिक हामीलाई एउटा विलय गराएको थियो नि त।
अनि त्यो विलय गराएको एक्टको मुताबिक सिक्किम त अब हामीले त गोर्खाल्यान्ड देऊ, नेपाली ल्यान्ड देऊ भन्नु हामी सक्दैनौँ, तर दार्जिलिङले सक्छ नि। अनि तपाईँहरू त्यो मुद्दामा नभट्किनुहोस् न। अर्कोपट्टि तपाईँहरूको मेन मुद्दा हो नि दार्जिलिङ गोर्खाल्यान्ड। त गोर्खाल्यान्ड पायो भने त हामीलाई पनि गर्व लाग्छ, हामी पनि एउटा उच्चा शिर गर्नु सक्छौँ नि कि हामी चाहिँ विदेशबाट आएको मान्छे होइन, किन हामीलाई घरिघरि यो विदेशी भनेर लान्छना लागिरहेको छ होइन भन्नुहोस् त। सारा हाम्रो नेपाली दाजुभाइ, गोर्खा दाजुभाइहरूले सोच्नुहोस् त, आज गोर्खाल्यान्ड हुने बित्तिकै के हुन्छ भने यो सबभन्दा पहिले यो लान्छना हामीलाई कसैले लाउनु सक्दैन आउने दिनहरूमा, किनभने गोर्खाको चिनारी पक्का छ, गोर्खाल्यान्ड छ भनेर होइन। र यो ठुलो कुरा हो। अनि तपाईँहरू यो पार्टीबाट अब गर्नुहुँदैछ र मैले यो कुनै पार्टीलाई मुस्नु पनि छैन र हाम्रो भरत डोङ सरलाई पनि कुनै अपशब्द मैले भन्नु छैन। अब उहाँलाई के मनमा लाग्यो उहाँले कुरा गर्नुभयो, तर मेरो मनमा लागेको कुरा यही हो कि अघि मैले अम्बकको कुरा गरेको थिएँ, जब अन्तिममा पुग्यो नि, अब फल खाने बेला भयो नि, अब तपाईँले झट्टै त्यो डन्ठाले हिर्काइदिएर अब त्यो फल कहाँ पुऱ्याइदिनु भयो। अब त्यो फललाई बनाउनु कति टाइम लाग्छ हेर्नुहोस् त। त्यसले गर्दाखेरि हजुरहरू त्यता नजानुहोस्। दार्जिलिङ गोर्खाल्यान्ड हुनु भनेको चाहिँ सारा विश्वभरिको नेपालीको उँचा, गोर्खालीको उँचा शिर उँचा हुनु हो। भारतको यत्रो विशाल एउटा देश, भारत एउटा विशाल देशमा चाहिँ एउटा गोर्खाल्यान्ड हुनु चाहिँ आउने भविष्यमा आउने सन्तानहरू अब कैयौँ करोडौँ आउँछन्, गोर्खाली सन्तानहरू जन्मिँदै जान्छन्, कोही बित्दै जान्छन् र हाम्रो एउटा चिनारी हुन्छ र हामीलाई कहिले लान्छना लाग्दैन के तिमीहरू चाहिँ विदेशी हो भनेर। र यसलाई फोकस दिनुहोस्, त्यो ब्रिटिस हाई कमान्डको तपाईँहरू नजानुहोस्, तपाईँहरू बरु भारत सरकारसँग दार्जिलिङका सबै पार्टीहरू मिलेर भारत सरकारलाई यो कुरा तपाईँहरूले राख्नुभयो भने आज सम्भव छ है। गोर्खा हाम्रो राजु विष्ट सर पनि बीजेपीबाट हुनुहुन्छ र भारतको आज राम्रो सरकार एउटा सोच्ने, राम्रो सोच्ने खालको सरकार बनिनु भएको छ, बनिएको छ बीजेपी होइन। र त्यही कुरा हो। र तपाईँहरूले यो दार्जिलिङ एकीकरणको कुरा गर्दा चाहिँ गोर्खाल्यान्डको जुन छ मुद्दा त्यो चाहिँ खाल्टामा जाँदैछ र तपाईँहरूको मुद्दा मेन थियो, दार्जिलिङवासीहरूले गर्नुभएको मुद्दा थियो गोर्खाल्यान्ड। हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ नि, गोर्खाल्यान्ड होस् न, अरे हामीलाई पनि कति खुसी लाग्छ, हाम्रो एउटा गोर्खाको एउटा जग्गा छ हाम्रो, हामी पक्का भारतवासी हो हामी भनेर हामी गर्वले भन्न सक्छौँ, कसैले उङ्ली उठाउनु सक्दैन। यो हेरौँ न, आउने पिँढीहरूले लाई कसैले लान्छना नलाउन सकोस् न हाम्रो आउने छोराछोरी नाता नातिनीहरूलाई कि तिमीहरू चाहिँ विदेशी हो भनेर। र जुन दिन भारतमा गोर्खाल्यान्ड बनिन्छ त्यो दिन मात्रै हाम्रो लान्छना सायद खतम हुन्छ र कसैले आइन्दा हामीलाई भन्नु सक्दैन। र जति बोले पनि, जति नाम्लो बाटे पनि, दाम्लो बाटे पनि गाँठो त एउटै हुन्छ भन्ने एउटा उखान छ। र त्यो विषयलाई म भन्नु चाहन्छु। र मैले दार्जिलिङका कसै कैयौँ पर्सनली कसै एकजनालाई पनि नराम्रो भन्नु चाहेको होइन, तर जसले अब भरत डोङ सरले कुरा राख्नु भएको छ उहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई छोडेर तपाईँहरू भारत सरकारसँग गएर तपाईँहरूले कुरा राख्नुहोस्। हामी यस्तो यस्तो भारत सरकारलाई सबै थाहा छ, यो 1980 देखिको आन्दोलन एकदम एक्टिभ भएर सुरु भएको हो। योभन्दा अगाडि पनि धेरै हाम्रा अग्रजहरू, विद्वानहरूले, पूर्वजहरूले यसको कुरा राख्नु भएको थियो। तर अहिले यस्तो दामी सरकार बनेको बेलामा यो मुद्दा चाहिँ एकदमै अन्तिममा पुगेको जस्तो मलाई लागेको थियो। तर तपाईँले टक्कै एउटा त्यो फल, अम्बकको फललाई हिर्काएर टक्कै तपाईँहरूले कहाँ पुर्याइदिनु भयो। र त्यसरी नगर्नुहोस् हजुरहरू हो। कुनै न तपाईँहरूलाई मेरो नराम्रो शब्द भन्नु छैन, म कुनै नराम्रो शब्द बोल्दिनँ पनि। र तपाईँहरूलाई म मेरो भनेको कुरा सही लागेन भने ठिकै छ, केही छैन। तर मलाई जुन ठिक सोचाइ आयो कि गोर्खाल्यान्ड हुँदा के फाइदा हुन्छ त्यो हेरौँ हामीले। र यता सिक्किम दार्जिलिङ एकीकरण गरेर जुन गोर्खाल्यान्ड हुँदा फाइदा हुन्छ त्यो सिक्किम दार्जिलिङ एकीकरण गरेर हुँदैन। त्यो हामीलाई लान्छना लाग्छै लाग्छ अन्तिमसम्म पनि, र गोर्खाल्यान्ड चाहिँ पक्का हाम्रो सबुत हुन्छ। र यही भन्नु चाहन्छु। सायद मैले भनेको कुरा तपाईँहरूले बुझ्नुभयो होला या मैले भन्नु जानिनँ कि, र गोर्खाल्यान्ड हाम्रो चिनारी हुनेछ र राष्ट्रिय चिनारी हाम्रो हुनेछ भन्दै म यो मेरो वक्तव्य यहीँ राख्न चाहेँ। कसैलाई यसमा पर्सनल्ली मैले अघि भरत डोङ सरको नाम लिएँ, उहाँलाई पनि यसमा कुनै मनमा चोट लाग्यो भने म एउटा तपाईँको भन्दा त छोरासम्मको, नातिसम्मको उमेरको मान्छे हो र कसैले यो कुरा नगर्दाखेरि मलाई एउटा लाग्यो कि गोर्खाल्यान्ड मुद्दा तपाईँहरूले नहटाउनुहोस्, गोर्खाल्यान्ड मुद्दा तपाईँहरूले राख्नुहोस्। हुनसक्छ, छिटै हुनसक्छ, तपाईँहरूले चाहनुभयो भने राम्रोसँग तपाईँहरू एकजुट पार्टी, दार्जिलिङको सबै एउटा पार्टी एकजुट भएर तपाईँहरूले मुद्दा राख्नुहोस्। अनि म किन राख्ने, म त त्यो हो, म त के अरे मैले यो कुरा गरेँ म हिरो हुन्छु, त्यो कुरा गर्ने म भयङ्कर तगडा हुन्छु भन्ने सोचाइ भयो भने चाहिँ हामी कहीँ पनि मिलेर जान सक्दैनौँ र हामीलाई कमजोरी देख्छ उनीहरूले र अझै हेपाइ हाम्रो हुने हुन्छ। र धन्यवाद, म यही कुरा राखेँ र भरत डोङ सरलाई एकदमै माफी, तपाईँलाई कुनै चोट लाग्दाखेरि म माफी चाहन्छु। धन्यवाद, जय हिन्द।